कुलमानले दिए मन्त्री पदबाट राजीनामा। कुलमानलाई विदाई गर्दै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, तपाईलाई देशले सम्झनेछ। राजीनामा दिएपछि कुलमानले भने, उज्यालो नेपाल बनाउन राजनीतिमा लागे, भोलिबाट नै मेरो राजनीतिक जीवन सुरु हुन्छ। कुलमानको भनाई, कुर्सीभन्दा माथि आत्मसम्मान, सरकारभन्दा ठूलो जनता। कुलमानले फेरि दोहोर्याए, मैले कुनै दलको सदस्यता लिएको छैन, जिम्मेवारीबाट विमुख हुन राजीनामा दिएको होइन। रासोपा उज्यालोबीच अझै कुरा मिल्न बाँकी, प्याकेजमा सहमति जुटाउने प्रयास। मानव अधिकार आयोगमा रासोपाका सभापति रवि लामिछानेको 1.5 घण्टा बयान। ज्ञानेन्द्र शाही रासोपा नेताहरूसँग छलफलमा बालेनले धोका दिएको गुनासो। शाहीप्रति रवि लामिछाने उदार, स्वर्णिम वाग्ले अनुदार। बालेन रवि कुलमान लक्षित ओलीको टिप्पणी, 20 वर्षसम्म चुनाव जित्नेवाला छैनन्। ओलीको भनाई, देश जलाउने अपराधी र देशद्रोही हुन्। मेरो नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउने प्रयत्न गर्दा गर्दै अप्रत्याशित परिस्थिति आयो। ओलीको जिकिर, आसन्न राष्ट्रिय सभा निर्वाचनले मुलुकमा डेमोक्रेसी छ भन्ने आभास दिन्छ। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको प्रश्न, देश जलाउने अपराधी बाहिर राखेर कसरी चुनाव हुन्छ? अब संविधान सभाबाट संविधान बन्ने कल्पना गर्न नसकिने खनालको भनाई। बालेन कोटाका 5 सहित रासोपाको समानुपातिक बन्द सूचीबाट 8 जनाले लिए नाम फिर्ता। बन्द सूची विवादपछि रिमा विश्वकर्माको मिडियाप्रति असन्तुष्टि, पक्षपातले लोकतन्त्र कमजोर बनाउँछ। नेपाली सेना जेनजी आन्दोलनमा असफल भएको वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको टिप्पणी। नेपाली काङ्ग्रेस विभाजनतिर महामन्त्री द्वयले बोलाए पुस 27 र 28 गते विशेष महाधिवेशन, पार्टी नेतृत्वलाई स्वामित्व लिन आग्रह। काङ्ग्रेस विशेष महाधिवेशनको तयारी, भिरकुटी मण्डपमा मञ्च निर्माण आजदेखि। सभापति शेरबहादुर देउवालाई भेटेर काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने, विवाद अन्त्यका लागि लचक बन्नुहोस्। काङ्ग्रेसले भन्यो, विशेष महाधिवेशन बोलाउने अधिकार कुनै व्यक्तिलाई हुँदैन, विधान विपरीत गतिविधिमा संलग्न नहुन चेतावनी। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। काङ्ग्रेस कास्की विशेष महाधिवेशनको पक्षमा प्रतिनिधिलाई अनिवार्य उपस्थित हुन अपिल। विशेष महाधिवेशनकै पक्षमा उदयपुर काङ्ग्रेस सहभागी हुन प्रतिनिधिलाई आह्वान। विशेष महाधिवेशनमा उपस्थित हुन ललितपुर काङ्ग्रेसको अनुरोध। महामन्त्री गगन थापाले भने, बरु विष पिउँछु, पार्टी फुट्न दिन्न। हामीलाई सभापति बन्नु छैन, तर पार्टी ठिक ठाउँमा उभिनुपर्छ। विश्वप्रकाश र आफू विरुद्ध घेराबन्दी भएको महामन्त्री गगन थापाको गुनासो। थापाले भने, खल्तीको मान्छे बनाउने गरी भागबण्डा गरियो। महामन्त्रीहरूले काङ्ग्रेसलाई कमजोर बनाउने काम गरेको काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको आरोप। राष्ट्रिय सभा सदस्य छनौट प्रक्रियाप्रति काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको आपत्ति। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस 9, एमाले 8 र लोसपालाई 1 सिट, 18 पदमा 44 जनाले दिए उम्मेदवारी। मधेसबाट 11 जना उम्मेद्वार। राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनीमा काङ्ग्रेस, एमाले, नेकपा र राजमौले गरे उम्मेदवारी दर्ता। राष्ट्रिय सभा उम्मेद्वारमाथि आज उजुरी दिन सकिने। आगामी प्रतिनिधि सभा निर्वाचनमा 80,000 सेना परिचालन हुने। निर्वाचन प्रहरीको भर्ना खुल्यो, 1,33,980 जना माग। निर्वाचन सुरक्षा रणनीति बनाएर काम गर्न आइजिपी दानबहादुर कार्कीको निर्देशन। हर्क साम्पाङद्वारा सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा। साम्पाङले भने, प्रधानमन्त्री बनेर नेपालभर श्रम अभियान चलाउँछु। संचार मन्त्री जगदीश खरेलको भनाई, मैले अहिलेसम्म चुनावमा उठ्ने बारे कुनै निर्णय गरेको छैन। पृथ्वी जयन्तीको निम्तो दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवा कहाँ पुगे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। गुन्डु पनि पुगेर लिङ्गदेनले भेटे एमाले अध्यक्ष ओलीलाई। नयाँ सबुजगढ भरतपुरमा राखियो पृथ्वीनारायण शाहको शालिग। प्रतिनिधि सभा चुनावमा प्रलोपाबाट रुकुम पश्चिममा जनार्दन शर्मा एकल सिफारिस। पहिलो पटक चुनाव लड्न लागेका विप्लव रोल्पाबाट एकल सिफारिस। भेनेजुएला अमेरिका तनावबारे बोल्यो नेपाल, संयम हुन र सार्वभौमिकताको सम्मान गर्न जोड। उद्योग मन्त्री अनिल कुमार सिन्हाले भने, निर्यात अनुदान शीर्षकमा अघिल्लो सरकारले 10,000 छुट्याएको रहेछ। पेट्रोलमा इथानोल मिसाउने बाटो खुल्यो, 20 वर्ष पुराना गाडीलाई पनि असर नपर्ने। स्वास्थ्य बीमा सङ्कटमा 11 अर्ब भुक्तानी बाँकी, अस्पतालहरू सेवा बन्द गर्ने अवस्थामा। पिकनिकबाट फर्कँदै गरेको बस जहरसिंह पौवाको जंगलमा दुर्घटना, 4 जनाको मृत्यु, 22 घाइते। सामाजिक सञ्जालको दुरुपयोग अभियोगमा डीआईजी सहित 579 जनामाथि विभागीय कारबाही। आइलेन्स लगाएर वाल्डो क्यासिनोमा जुवा प्रकरण, 4 भारतीय जेल चलान, 3 जना धरोटीमा रिहा। कच्चा पदार्थमा लाग्दै आएको भ्याट खारेज गर्न माग। अन्तर्राष्ट्रिय खबरमा सिरियाली सेनाद्वारा अलेप्पोका 2 क्षेत्र बन्द सैन्य क्षेत्र घोषणा गर्दै कर्फ्यू लागू। पाकिस्तानमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 16 घाइते। दक्षिणी यमनमा साउदी हवाई आक्रमण, 6 जनाको मृत्यु। क्षेत्रीय मुद्दाहरूमा इजिप्ट र ओमानका विदेश मन्त्रीहरूबीच वार्ता। टर्कीको तेल र ग्यास उत्पादनमा अभूतपूर्व वृद्धि, 60 देखि 70 अर्ब डलरको आयात भार घट्ने। खेल खबरमा महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालका चारवटै खेल त्रिवी क्रिकेट मैदानमा। तेक्वान्दोमा 9 डान पाउने तुलसी गुरुङलाई एनएसजेएफ स्पेशल अवार्ड, पूजा महतोलाई उत्कृष्ट युवा खेलाडीको अवार्ड र एन्फा अग्रिम निर्वाचनप्रति 3 पदाधिकारीको असहमति।
तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु, एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे। अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने?
के कारणले मेरो घर जलाइयो? त्यो घर जलाउनेहरू को हुन्? कि विध्वंसकारी र अपराधी हुन् कि होइन? अरू धेरै मान्छेहरूका यस्ता निर्दोष मान्छेका घरहरू जलाइएको छ। त्यो भीम रावलको घर त्यो माथि टोखामा छ, उहाँ बस्नुहुँदो रहेछ। उहाँ त्यहाँ एउटा जत्था गएर त्यही घर मात्रै जलाएर फर्केर आएको छ। के रिस थियो त्यसको लागि? ती अपराधीहरू हुन् कि होइन? यो सरकार अहिले जो चल्दैछ अहिले सरकार, त्यो सरकारका सामु यी अपराधी हुन् कि होइन? यो सरकारले तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? अनि त्यो अपराधीहरू दिन दहाड हिँडिरहेको बेलामा कसरी चुनाव हुन्छ होला यो देशमा? के चुनाव हुन्छ होला? चुनाव भयो भने के परिणाम आउँछ होला? यो बडो सङ्कटको अवस्था छ हेर्नुहोस्। त्यसो हुनाले चुनाव त हामीले फेरि चाहिएको छ, चुनाव गर्नुपर्छ भनेर सबमा मान्छे हामी लागेका छौँ, चुनाव चाहिँ हुनुपर्छ भन्ने नै छ। तर पूर्वाधारहरू तयार गर्नुपर्ने जुन कुरा हो, 90,000 बुलेटहरू कब्जा भएका छन्, फर्काइएको छैन। 10-12 हजार राइफल कब्जा भएका छन्, कहाँ छन् त्यो अत्तोपत्तो छैन सबै, केही केही फर्के, केही केही बाँकी छन्। 14,000 त अब बन्दी बाहिर गएका छन्, भागेका छन्। 6,000 अहिले अझै आएका छैनन्, तिनीहरूमध्ये सङ्गीन अपराधी छन् भनिन्छ। अब उनीहरूले यो भूमिका के खेल्ने हुन् आउने दिनमा, चुनावैमा के भूमिका खेल्ने हुन्, यस्ता धेरै प्रश्नहरू हाम्रो सामु छन्। यी सबै चिजहरूमा हामीले जुन प्रकारको शिक्षा व्यवस्था यो देशमा विकास गर्दै आयौँ, हामीले हाम्रो देशको निम्ति हित हुने खालको करिकुलम विकास गर्दै गरेनौँ। जबसम्म यो देशको हित अनुकूलको करिकुलम विकास गरेर बालबालिकाहरूलाई शिक्षा दिँदैनौँ, तबसम्म हाम्रो मेन पावर त्यो ढङ्गले आउँदै आउँदैन।
खास यो हाम्रो ट्रान्ज्याक्सनल पोलिटिक्सलाई, कारोबारी राजनीतिलाई यसलाई अस्ति यसले इन्कार गरिदिएको सोसाइटीलाई, हामी मान्दैनौँ यो भन्यो। सो प्रिन्सिपल, पोलिटिक्स प्रिन्सिपलको कुरा, पर्पसको कुरा, यो कुराहरूको सन्दर्भमा फर्किनु पऱ्यो, हामीहरू आउनु पऱ्यो, हामी एकचोटि आफूलाई सच्याउनु पऱ्यो, यो सबै कुरा हेर्नु पऱ्यो भन्ने कुराहरूको सन्दर्भमा हामीले हाम्रो भित्र छलफल सुरु गऱ्यौँ, बहस गऱ्यौँ। अनफोर्चुनेटली बाहिर आउँदै गर्दा त्यो अधिवेशन, विशेष अधिवेशन, नियमित अधिवेशन, पर्सेन्टेज यति प्रतिशत भनेर एकदम त्यो अब मैले कसैलाई मिडिया पनि त्यस्तै भयो, हामीले पनि सही ढङ्गले कम्युनिकेट गर्न जानेनौँ। त्यो लार्जर कुरा हराउँदै गयो, खालि चाहिँ यही खालि त्यो टेक्निकल कुरा हो। सोसाइटीले के मतलब तिमी अधिवेशन गर कि नगर कि विशेष गर कि नियमित गर, उसको कुरै होइन। हामीले त्यसको पल्स बुझेर त्यसलाई त्यसमा जोड्न खोजेको र यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले अर्को महामन्त्री विश्वप्रकाश शर्माले, हामीलाई कसरी पनि बुझाइयो वा बुझ्यो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने, हामीलाई बन्नै छैन बाबा सभापति, को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा। हामीले यसरी भन्यौँ, यो कुराहरू गर्दै गयौँ, कुराहरू राख्दै गयौँ, तर अनफोर्चुनेटली त्यो कुराहरू त्यो अनुसारले अगाडि बढेन। अब पार्टीको फेरि एउटा अर्गनाइजेसनल स्ट्रक्चरभित्र काम गर्दै गर्दा आफ्नो लिमिटेसन्सहरू पनि हुँदो रहेछ, हुन्छ नै पनि। हामीहरू त्यहाँभित्र गयौँ, लार्जर फेरि पार्टी भनेपछि पार्टी अर्गनाइजेसनको मेम्बर्सहरू पनि जोडिएको पनि छ सँगसँगै, किनकि पार्टीको नियम विधानसँग त्यो जोडिएको छ।
म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन, तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन।